दर्शकवृन्द, नेकपा एमालेका उद्योग विभाग उपप्रमुख दुर्गा प्रसाईले देशमा भएका सबै उद्योग धन्दा कल कारखाना सत्तारूढ नेपाली कांग्रेस नेतृत्वको सरकारले बेचेको आरोप लगाएका छन्। मेडिकल कलेज सञ्चालक समेत रहेका उपप्रमुख प्रसाईले नेपाली कांग्रेसको 2046 सालपछि अधिकांश समय सरकारको नेतृत्व गरेको र त्यसबेला मुलुकका सबै उद्योग धन्दा कल कारखाना बेचिएको बताएका हुन्। शनिबार काठमाडौँमा आयोजित एक साक्षात्कार कार्यक्रममा बोल्दै उनले मुलुकका उद्योग धन्दा सबै बेचिएपछि नेपाली युवाहरू रोजगारीको खोजीमा विदेश पलायन हुने अवस्था आएको तर्क समेत गरे। उपप्रमुख प्रसाईले भने, 2046 सालपछि 2060 सालसम्म नेपाली कांग्रेसको अधिकांश समय सत्तारोहण भयो। त्यो सत्तारोहणको पालामा देशमा भएका उद्योग धन्दा कल कारखाना सबै बेचिए। तपाईहरूलाई म यो स्मरण गराउन चाहन्छु, जब नेपाली कांग्रेसको हातमा राजनीतिक सत्ता गइसकेपछि उद्योग धन्दा कल कारखाना बेचिएपछि युवाहरूको यो देशमा रोजगारी बन्द भयो र हाम्रा युवाहरू विदेश पलायन हुन बाध्य भए। हरियो पासपोर्टको खेती मौलायो। डाटाले भन्छ अहिले दैनिक 3000 युवाहरू विदेश जाँदैछन् वैदेशिक रोजगारीका लागि। उपप्रमुख प्रसाईले पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको कार्यकारी अधिकार प्रयोग गरेर प्रतिनिधि सभा विघटन गरेको दावी समेत गरे। ओलीले संविधान सम्मत ढङ्गले प्रतिनिधि सभा विघटन गरेको उनको भनाइ थियो। यता नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशन अन्तर्गत जारी बन्द सत्र अपराह्न 5 बजेसम्मका लागि स्थगित गरिएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पेश गर्नुभएको राजनीतिक प्रतिवेदन स्थायी समिति सदस्य देवप्रसाद गुरुङले पेश गरेको विधान मस्यौदा पारित भएसँगै सहमतिबाट केन्द्रीय समितिको टुङ्गो लगाउन बन्द सत्र स्थगित गरिएको भनिएको छ। सहमतिका लागि साँझ 5 बजेसम्म बन्द सत्र स्थगित भएको कर्णाली प्रदेश समितिका अध्यक्ष विमला केसीले जानकारी दिइन्। क्लस्टरका अनुसार केन्द्रीय समितिको टुङ्गो लगाउन महाधिवेशन स्थल प्रज्ञा भवनमा स्थायी समिति बैठक बसिरहेको छ। महाधिवेशनबाट केन्द्रीय समितिको टुङ्गो लगाउने माओवादीको तयारी छ। विधान अनुसार अब पार्टीको केन्द्रीय समितिमा 50% खुला र 50% पूर्ण समानुपातिक गरी मिश्रित निर्वाचन प्रणालीका माध्यमबाट चुनिनेछन्। केन्द्रीय समिति 259 सदस्यीय हुनेछ। यसअघि केन्द्रीय कमिटिले 10% मनोनित गर्ने भनिएकामा बढाएर 15% पुर्याएको छ। महाधिवेशनले केन्द्रीय समिति, केन्द्रीय समितिले पोलिट ब्युरो, स्थायी समिति र पदाधिकारी चयन गर्नेछ। पोलिट ब्युरो, स्थायी समिति र पदाधिकारी समावेशी सिद्धान्तका आधारमा चयन हुनेछन्। 50%को पूर्ण समानुपातिकमा दलित, मुस्लिम, थारू, मधेसी, आदिवासी, जनजाति, खस आर्य, अपाङ्गता, पिछडिएको क्षेत्र, महिला र युवाको क्लस्टर बनाइएको छ। केन्द्रीय समितिमा सबै क्लस्टर र खुलाबाट गरी 35% महिला र 20% र 40 वर्ष मुनिका युवाको प्रतिनिधित्व हुनेछ। यसअघि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीलाई क्रान्तिकारी बनाउने अवसर गुम्न नदिने बताएका थिए। कतिपयले प्रचण्ड फेरि झुपडीमा जान सक्ला, चिप्लो गाडी छोड्न सक्ला भनेको भन्दै प्रचण्डले भने, जरुरी पर्दा मलाई गाउँघरमा जान, उनीहरूसँगै बस्न, मजदुरीसँग खान, जनतामाझ गएर बस्न कुनै गाह्रो छैन भनेका थिए। प्रज्ञा भवनमा जारी 8औं राष्ट्रिय महाधिवेशनको बन्द सत्रमा आफ्नो प्रतिवेदनमाथि उठेका प्रश्नको जवाब दिँदै प्रचण्डले भनेका छन्, यो पार्टीलाई क्रान्तिकारी बनाउन जस्तोसुकै त्याग, कष्ट र बलिदान गर्न तयार छु। म यो अन्तिम अवसरमा पुग्न दिन्न। माओवादीले अहिलेसम्म छलाङ हान्दै आएको र आवश्यक पर्दा आफ्नै टाउकोमा आगो लगाएर हिँड्न हामी तयार रहेको उनले बताए। कतिपयले अराजकता या अस्थिरतावादी पनि भन्ने गरेको भन्दै उनले भने, 2045 सालमा सानो समूहबाट सुरु गरेर 2052 सालमा जनयुद्ध सुरु गरेर शान्ति प्रक्रिया हुँदै गणतन्त्रको स्थापना, संविधानको निर्माण गरेर आजको अवस्थासम्म पुग्नु गतिशीलता हो कि अस्थिरता हो? अहिले पनि एउटा छलाङ हान्न खोज्दैछौँ। उनले भने, जरुरी पर्दा आफ्नै टाउकोमा आगो लगाएर हिँड्न हामी तयार छौँ। एक सातादेखि प्रज्ञा भवन कमलादीमा चलिरहेको नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशनको बन्द सत्रमा प्रतिनिधिहरूले जुन जुन विषय चर्कोसँग उठाए त्यसमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड मौन बसिदिए। शुक्रबार झण्डै 2 घण्टा लामो जवाफ दिएका उनले आफू रूपान्तरित हुन तयार रहेको विश्वास दिलाउन धेरै समय खर्चे। डेरा सारेर गाउँतिर जाने पारिवारिक सल्लाह भएको सुनाए। आफू बिना नै केन्द्रीय कमिटी बस्न सक्ने अवस्था आउन सक्ने पनि बताए। जवाफमा प्रचण्डले मौनता साधेको एउटा विषय हो प्रचण्ड विचारधारा। 22 पुसमा 21औं शताब्दीमा समाजवादको नेपाली बाटो शीर्षकको वैचारिक तथा राजनीतिक दस्तावेज पेश गरेका प्रचण्डले प्रचण्ड पथ बिउताने बहसको च्याप्टर क्लोज गरेका थिए। पार्टीमा पर्याप्त छलफल नगरी प्रचण्ड पथ स्थगन गर्नु गलत भए पनि अब त्यहीँ फर्किनु पश्चगमन हुने उनको तर्क थियो। समाजवादी क्रान्तिको रणनीति अन्तर्गत नयाँ विचार विश्लेषण गर्दा प्रचण्ड पथ र 21औं शताब्दीको जनवाद सन्दर्भ सामग्री हुने पनि उनले बताए। त्यही त्यान्द्रो समाएर प्रचण्ड पथ बिउताउनु पर्छ भन्नेहरूले समूहगत छलफल र बन्द सत्रमा प्रस्ताव गरे। अब विकास गर्ने नयाँ विचारलाई प्रचण्ड।
विचारधारा भनौँ। शुक्रबार जवाब दिने क्रममा माओवादी अध्यक्ष प्रचण्डले नयाँ विचारलाई प्रचण्ड विचारधारा भन्ने प्रस्तावलाई स्वीकार त गरेका छैनन्, तर प्रचण्ड पथको झैँ च्याप्टर क्लोज पनि गरेनन्। सम्बोधनका क्रममा प्रचण्डले आफै पार्टी नेतृत्वमा रहिरहने चाहना प्रष्ट रूपमा राखेका छन्। माओवादी आन्दोलनमा विचलन आयो भन्ने सहज स्वीकार गरेका उनले त्यसलाई सच्याउने अन्तिम अवसरका रूपमा आफूले लिएको बताए। त्यसअनुसार नै दस्तावेज लेखेको भन्दै उनले भनेका छन्, कार्यान्वयनको नेतृत्व मैले नै गर्नुपर्छ भन्ने ठहर गरेर दस्तावेज लेखिएको हो। 10 वर्ष सशस्त्र युद्ध गरेर शान्ति प्रक्रिया हुँदै गणतन्त्रको स्थापना, संविधान बनाउँदै अहिलेको अवस्थामा आइपुग्नु माओवादीको छलाङको निरन्तरता भएको प्रचण्डको संश्लेषण छ। आफू अझै सक्रिय रहेको र नेपाली कम्युनिस्ट आन्दोलनलाई केही समय नेतृत्व दिन सक्ने भन्दै उनले जरुरी पर्दा आफ्नै टाउकोमा आगो लगाएर हिँड्न सक्ने बताएका हुन्। जवाफ दिने क्रममा प्रचण्डले सशस्त्र विद्रोह बीचमै छोडेको भन्ने आरोपको पटक पटक खण्डन गरेका छन्। राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिका कारण आफूहरूले चाहे अनुसार विद्रोहको बाटो सत्ता कब्जा गर्ने रणनीति बदल्नु परेको भन्दै उनले आफूले सुझबुझपूर्ण रूपमा अगाडि बढेकै कारण माओवादी परिवर्तनको नेतृत्वदायी शक्तिका काममा अघि बढेको दावी गरे। आफू कम्युनिस्ट आन्दोलनमा एउटा शक्तिका रूपमा विचारकालसम्म निरन्तरता दिने प्रयत्नमा रहेको भन्दै उनले यो पार्टीलाई क्रान्तिकारी बनाउन जस्तोसुकै त्याग, कष्ट र बलिदान गर्न तयार छु, म यो अन्तिम अवसर गुम्न दिन्न भनेका छन्। यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार र वरिष्ठ चिकित्सक गोविन्द केसीबीच भएको सम्झौताको आलोचना गरेका छन्। सरकारले डाक्टर केसीसँग 9 बुँदे सम्झौता गरेर विदेशमा विद्यार्थीलाई सप्लाई गरी कारोबार चलाउनेहरूलाई साथ दिएको ओलीको टिप्पणी छ। शुक्रबार भक्तपुरमा आयोजित एक कार्यक्रममा अध्यक्ष ओलीले नेपालमा नर्सिङ कलेज खोल्न नपाउने लगायत सहमति गरेर प्रधानमन्त्री देउवाले पैसा नहुने नेपालीका छोराछोरीको मेडिकल कलेज पढ्ने सपना बर्बाद पारेको आरोप लगाएका छन्। उनले डाक्टर केसीसँग प्रधानमन्त्री देउवाले गरेको सम्झौताले विदेशमा पैसा र छोराछोरी पठाउने कम्पनीलाई फाइदा पुग्ने बताएका छन्। उनले स्कुल कलेज बन्द गर्न सो सम्झौता भएको र त्यसबारे बुद्धिजीवीहरूले मौनता साधेको भन्दै आक्रोश व्यक्त गरेका छन्। सरकारकै कारण मुलुकको अर्थतन्त्र ध्वस्त भएको र बैंकहरूमा तरलताको अभाव देखिएको दावी समेत गरेका छन्। ओलीले भने, हिजो प्रधानमन्त्रीले एकजना कुन डाक्टरसँग 9 बुँदे सम्झौता गरे रे, 7वटा माग पूरा गर्न 9 बुँदे सम्झौता। त्यो सम्झौता किनभने यहाँ नर्सिङ क्याम्पस चलाउन पाइँदैन, नत्र भने विदेशमा विद्यार्थी पठाउने कम्पनीहरू बर्बाद हुन्छन्। अध्यक्ष ओलीले पुष्पकमल दाहाल प्रचण्डप्रति सङ्केत गर्दै इज्जत नभएकाहरू सधैँ सरकारमा रहने अवस्था रहेको भन्दै व्यङ्ग्य पनि गरे। उनले आफ्नो पार्टीले भने सरकारमा बसेर आफ्ना नीति कार्यान्वयन गर्दै अघि बढ्ने वा प्रतिपक्षमा रहेर गलत नीतिको विरोध गरेर देश र जनताको सेवा गर्ने बताएका छन्। अलिकति इज्जत छोड्ने हो भने त जहिले पनि सरकारबाट हट्नु नपर्ने अवस्था छ। जस्तो प्रचण्डजीहरू हट्नुहुन्न, म हुँदा पनि उहाँहरू सरकारमा हुनुहुन्छ, काङ्ग्रेस हुँदा पनि उहाँहरू सरकारमा हुनुहुन्छ। उनले भने, अलिकति इज्जत छोड्यो भने जहिले पनि सरकारमा बस्नुपर्ने खालको अवस्था, इज्जत साथ मात्रै सरकारमा हुन्छ कि प्रतिस्पर्धामा। अध्यक्ष ओलीले माओवादी जनयुद्धका कारण रोजगारीको खोजीमा धेरैजसो युवा विदेश जानु परेको औल्याउँदै अब त्यस्तो अवस्थाको अन्त्य भएको पनि दावी गरेका छन्। उता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड डेरा सर्ने भएका छन्। शुक्रबार साँझ बसेको स्थायी कमिटिको बैठकपछि प्रज्ञा भवनमा सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै अध्यक्ष प्रचण्डले अब आफू डेरा सर्ने तयारीमा रहेको बताएका हुन्। अध्यक्ष प्रचण्डले महाधिवेशन भव्य र सभ्य रूपमा अगाडि बढिरहेको भन्दै शनिबार नयाँ केन्द्रीय कमिटी निर्वाचित हुने समेत बताए। यसैबीच नेकपा माओवादी केन्द्रका स्थायी समितिका सदस्य गिरिराज मणि पोखरेललाई पार्टीको जारी आठौं महाधिवेशनका क्रममा अपराधी भनिएको विषयमा अध्यक्ष पुष्पकमल दाहालले केही बोल्ने कुरा आएको थियो। बुधबार दिउँसो बसेको माओवादी केन्द्रको स्थायी समिति बैठकमा भएको निर्णयबारे हललाई जानकारी दिँदै प्रवक्ता कृष्णबहादुर महराले सो जानकारी दिएका हुन्। अध्यक्ष प्रचण्डले पेश गरेको राजनीतिक प्रतिवेदनमा सुझाव दिने क्रममा बुधबार प्रदेश 2 को समूहबाट पोखरेललाई अपराधी भनिएको बारे छानबिन गर्न माग भएपछि स्थायी समितिको आपतकालीन बैठक बसेको थियो। प्रदेश 2 को समूहबाट नेता सत्यनारायण भगतले प्रचण्डको प्रतिवेदनमा सुझाव दिने क्रममा आक्रोशित हुँदै गिरिराज मणिलाई अपराधीको संज्ञा दिएका थिए।
आफ्नो प्रतिवेदनमा समूहगत छलफलमा उठेका जिज्ञासा एवं प्रश्नको जवाब दिने क्रममा अध्यक्ष प्रचण्डले गिरिराजमणि पोखरेललाई अपराधी भनिएको बारे पनि बोल्ने भएका हुन्। प्रचण्डको प्रतिवेदनबारे छलफलका लागि 25वटा समूह गठन गरिएको थियो। तिनले आफ्नो निष्कर्ष पेश गरिसकेपछि प्रचण्डले जवाफ दिनुभएका हुन्। काठमाडौँको कमलादीस्थित प्रज्ञा प्रतिष्ठानको भवनमा यही पुस 11 देखि माओवादी केन्द्रको 8औं महाधिवेशन जारी छ। यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई खुमलटार छोड्न महाधिवेशन प्रतिनिधिले सुझाव दिएका छन्।